भैरवा र पोखरा विमानस्थल निजी क्षेत्रलाई दिने गरी ऐन बनाउँछौ, मन्त्री पाण्डे। नमस्कार, आजको यस इन नेपाल युट्युब च्यानलको भिडियोमा यहाँ सबैलाई स्वागत छ। यदि तपाईहरूले पनि हाम्रो च्यानल इन नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाइदिनुहोला। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवा र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निजी क्षेत्रलाई सञ्चालन गर्न मिल्ने गरी हवाई ऐन बनाउने बताएका छन्। शनिबार सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देहीले भैरवामा आयोजना गरेको विमानस्थल दिगो सञ्चालन सम्बन्धी छलफलमा बोल्दै ठूलो लगानीमा बनेको भैरवा स्थित गौतम बुद्ध र पोखरा स्थित अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनका लागि निजी क्षेत्रले चाहेमा सञ्चालन गर्न दिन मिल्ने गरी ऐनमा व्यवस्था गर्न लागि उनले जानकारी दिए। विमानस्थल सञ्चालनका लागि पर्यटन, अर्थ, परराष्ट्र, गृह, श्रम लगायत मन्त्रालयको उत्तिकै भूमिका रहने भएकाले सबै मन्त्रालयसँगको समन्वय विमानस्थल नियमित सञ्चालन गर्ने गरी छलफल अगाडि बढाएको मन्त्री पाण्डेले बताए। निर्माण सम्पन्न भएर नियमित सञ्चालनमा आउन नसकेका विमानस्थल निजी क्षेत्रलाई दिने कुरामा सकारात्मक ढङ्गबाट नीति बनाएर अगाडि बढेको उनले बताए। बुद्ध जन्मस्थल लुम्बिनीमा निर्माण भएको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन नहुने भन्ने कुरै आउँदैन। विश्वमा जुनसुकै विमानस्थलमा पनि सुरुको समयमा यस्तै समस्या आएका उदाहरणहरू छन्। यसमा हामीले चिन्ता लिनुपर्ने छैन, मन्त्री पाण्डेले भने। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणका क्रममा मन्त्रालयको तर्फबाट भारत समक्ष प्रस्तुत गर्नुपर्ने एजेन्डामा अन्तर्राष्ट्रिय उडानका लागि रुट अनुमति भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलप्रति भारतले राख्ने नकारात्मक भावनाको अन्त्य र क्षेत्रीय उडानका लागि पहल गर्ने विषय समेटेको मन्त्री पाण्डेले बताए।